नमस्कार आदरणीय दर्शकवृन्द, सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको संसद भङ्गलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। सर्वोच्च अदालतले आज जारी गरेको आदेशमा संसद बैठक साउन 3 गते 5 बजेभित्र बोलाउनका लागि भनिएको छ। सर्वोच्च अदालतले साउन 3 गते प्रतिनिधि सभा बैठक बोलाउन आदेश जारी गरेको हो। गत जेठ 7 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि निर्वाचनको घोषणा गरेकी थिइन्। यो कदम असंवैधानिक भएको जिकिर गर्दै सर्वोच्च अदालतमा विभिन्न 30वटा रिट परेका थिए। यो सँगसँगै सर्वोच्च अदालतले प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई 28 घण्टाभित्र नियुक्ति गर्न परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको हो। जेठ 7 गते मध्यरातमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको धारा 76 को 5 अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नका लागि परमादेश जारी गरेको छ। फैसलामा प्रधानमन्त्रीमा देउवालाई नियुक्ति गर्नका लागि भोलि 5 बजेसम्मको समय दिएको छ। फैसलामा भनिएको छ 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्ति गर्नु, अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्नुपर्नेछ। सर्वोच्चले संविधानको धारा 75 को 4 को प्रक्रियामा नगएकाले केपी शर्मा ओलीले 75(5) अनुसार गरेको दाबी संविधान सम्मत नभएको बताएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन जसरी गरेकी थिइन् त्यो विघटनको कदमलाई सर्वोच्च अदालतले गलत भनेको छ। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको थियो। राष्ट्रपतिले तोकेको समयभित्र नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवा र एमाले संसदीय दलका नेता ओलीको दाबी परे पनि दुवैको दाबीमा पर्याप्त आधार नभएको भन्दै प्रधानमन्त्रीमा देउवा र ओली कसैलाई पनि नियुक्त गरेकी थिएनन्। देउवाले काङ्ग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 26, त्यसैगरी जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका 12 र राष्ट्रिय जनमोर्चाका 1 गरी 149 सांसदको हस्ताक्षर बुझाएका थिए र ओलीले एमाले र जनता समाजवादी पार्टीको समर्थन आफूलाई भएको दावी गरेका थिए। उनले आफूसँगै जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर बुझाएका थिए। दर्शकवृन्द, प्रतिनिधि सभा विघटनसँग सम्बन्धित विभिन्न 30वटा निवेदन सर्वोच्च अदालतमा परेका थिए। त्यसमध्ये 26वटा विघटन विरुद्धका रिट थिए भने 4वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गरिएका निवेदन पनि परेका थिए। 26वटा मध्ये एउटा रिट देउवासहित 146 जना सांसदको रहेको थियो। सांसदहरूले सर्वोच्चमा उपस्थित भएर नै मुद्दा दर्ता गरेका थिए। विघटनसँग सम्बन्धित विभिन्न रिटहरूमाथि जेठ 9 गतेबाट सर्वोच्च अदालतको संवैधानिक इजलासमा निरन्तर सुनवाई भएको थियो भने त्यो सुनवाईको प्रक्रिया गएको असार 21 गते सकिएको थियो र 30वटा मध्ये देउवाको रिटलाई प्राथमिकतामा राखेर सर्वोच्चले मुद्दा फैसला गरेको थियो। दर्शकवृन्द, अब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछिको परिस्थिति के होला भन्ने आम चासो रहेको छ, आम जिज्ञासा रहेको छ। सर्वोच्च अदालतले के भनेको छ भने जस्तो धारा 76(5) मा सांसदलाई व्हिप नलाग्ने भनेर यस्तो भनेको छ, ताकि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई जवाफ पठाउँदै यदि सांसदहरूलाई व्हिप नलाग्ने भनियो भने त्यसबाट पञ्चायती व्यवस्थाको पुनर्स्थापना हुने भनेर त्यस्तो चेतावनीयुक्त सन्देश, चेतावनीयुक्त जवाफ सर्वोच्च अदालतलाई थिए। सर्वोच्च अदालतले संविधानको धारा 76(5) अनुसार सरकार गठनको प्रक्रियामा सांसदहरूलाई दलको व्हिप नलाग्ने ठहर गरेको हो। सोमबार मात्रै संवैधानिक इजलासले फैसला सुनाउँदै धारा 76(5) को प्रधानमन्त्रीलाई विश्वासको मत लिँदा मत दिने सांसदहरूलाई व्हिप उल्लङ्घनको कारबाही गर्न नमिल्ने ठहर गरेको हो। यही अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाका पक्षमा उभिएका नेकपा एमालेका 23 जना सांसदहरूमाथि व्हिप नलाग्ने सर्वोच्च अदालतको ठहर रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको सरकार गठनको प्रक्रिया सुरु गरेपछि शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष र जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षका गरी 146 सांसदले प्रधानमन्त्रीमा समर्थन गरेका थिए। सर्वोच्चको फैसला अनुसार अब देउवालाई समर्थन गर्ने एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरूले संसदमा देउवालाई विश्वासको मत दिन चाहे एमाले संसदीय दलको व्हिप नलाग्ने भएको छ। तर गए राति मात्रै नेकपा एमालेको कार्यदलले 10 बुँदे जुन सहमति गरेको छ, अब त्यो 10 बुँदे सहमति गरिसकेपछिको अवस्था के हुन्छ त्यो अहिले यसै भन्न सकिने अवस्था छैन। सँगसँगै 28 घण्टाभित्र प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गर्नका लागि भनेर जसरी सर्वोच्च अदालतले परमादेश जारी गरेको छ राष्ट्रपतिका नाममा, यदि राष्ट्रपति विद्यादेवी भण्डारीले 28 घण्टाभित्रमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरिनन् भने त्यसपछिको अवस्था के हुन्छ, यो पनि यति बेला सबैको चासोको विषय बनेको छ। र कतिपयले अब देशको राजनीति एकदमै गम्भीर ढङ्गले अगाडि बढ्ने भयो भनेर चिन्ता पनि व्यक्त गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल घोषणा गर्न सक्ने यो सम्भावनालाई पनि कतिपयले नजरअन्दाज गरेका छैनन्। कतिपयले अब सङ्कटकालको सम्भावना पनि छ भनेर भनिरहेका छन्। तर सर्वोच्च अदालतले नै अब संसद पुनर्स्थापना गरेर 28 घण्टाभित्र देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीलाई आदेश दिइसकेपछि अब सङ्कटकालको बाटोमा राष्ट्रपति प्रधानमन्त्री गए भने देश गम्भीर दुर्घटनामा फस्ने यो सम्भावना रहेकाले सम्भवतः प्रधानमन्त्री केपी शर्मा ओलीले अब नैतिकता देखाएर राजीनामा गर्नेछन् र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि त्यो अन्धकार एउटा राजनीतिको सुरुङभित्र प्रवेश गर्ने चेष्टा गर्ने छैनन् भनेर केहीले यो प्रकारको अनुमान पनि गरिरहेका छन्। दर्शकवृन्द, हामी पल पलको अपडेट र ताजा बहससहित यहाँहरूका माझमा अब निरन्तर प्रस्तुत भइरहनेछौँ। विकसित राजनैतिक घटनाक्रमका पल पलका अपडेटका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार। ओलीले अब नैतिकता देखाएर राजीनामा गर्नेछन् र राष्ट्रपति विद्यादेवी भण्डारीले पनि त्यो अन्धकार एउटा राजनीतिको सुरुङभित्र प्रवेश गर्ने चेष्टा गर्ने छैनन् भनेर केहीले यो प्रकारको अनुमान पनि गरिरहेका छन्। दर्शकवृन्द, हामी पल पलको अपडेट र ताजा बहससहित यहाँहरूका माझमा अब निरन्तर प्रस्तुत भइरहनेछौँ। विकसित राजनैतिक घटनाक्रमका पल पलका अपडेटका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।